को हार्दिक मंगलमय म शुभकामना, सुस्वास्थ्य, दीर्घायुको कामना टक्राउन चाहन्छु। 33 कोटी देवताहरू र कुलपितृहरू, थानी मानी देवी देवताहरूले सदा हजुरको रक्षा कल्याण गरून्। र म आज सिंह राशि 2026 को वार्षिक राशिफलमा स्वास्थ्यको विषयमा लिएर म उपस्थित भइसकेको छु। सिंह राशिका लागि 2026 मा स्वास्थ्यमा के कस्तो रहेको छ, राम्रो नराम्रो, शुभ फल अशुभ फल, यहाँहरूका लागि रोग बिमारहरू, मौसमी प्रभावहरू तपाईँको यसले कतिको प्रभाव पार्दैछ समग्रमा लिइसकेको छु। जति पनि हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ यो भिडियोलाई जति सक्नुहुन्छ हजुरहरूले लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढिदिनु होला। र म विशेष गरेर नयाँ साल 2026 का लागि तपाईँको यो वर्ष सिंह राशिका व्यक्तिलाई त्यति राम्रो चाहिँ स्वास्थ्यमा देखिँदैन। 2.5 दशा चलिरहेको छ। यो साल जुन 2 सम्म बृहस्पतिको स्थिति तपाईँको लागि शुभ शुभ नै देखिन्छ, राम्रो देखिन्छ। साथसाथै एकसाथै तपाईँको कतै राहत मिल्न सक्छ, तर स्वास्थ्यमा सामान्यतः राम्रो देखिन्छ। त्यति ठुलो एकदमै राम्रो चाहिँ तपाईँको जीवनमा देखिएको छैन, जसका कारणले केतुको प्रभाव तपाईँको राशिमा पहिलो राशिमा छ, सप्तम स्थानमा राहु छ, जसले दिसम्बरसम्ममा तपाईँको स्वास्थ्यमा बाधक बन्न सक्छ। एकदमै नराम्रो सपना देख्ने, टाउको दुख्ने, आँखा दुख्ने, आँखाको समस्या, चिडचिडापन, यत्तिकै रिस उठ्ने, सानो सानो कुरामा आक्रमण जस्तो योगहरू शनिको पनि तपाईँको अष्टम भावमा रहेको छ। यसले स्वास्थ्यमा धेरै प्रकारको नकारात्मक अलि नराम्रो प्रभावहरू जति पनि सिंह राशिको व्यक्ति हुनुहुन्छ जीवनमा धेरै प्रकारको उतार चढावहरू, बाधाहरू, समस्याहरू, अवरोधहरू आउन सक्ने देखिन्छ। समाधानी अपनाउनु पर्छ। खास गरेर तपाईँको लागि यो बेला अलिकति टाउको चोटपटक पनि देखिन्छ। टाउको दुख्ने, ढाड दुख्ने समस्या, शरीरको माथिल्लो भागमा तपाईँको लागि घुँडा खुट्टाको समस्या, साँप्राको समस्याहरू, पेट फुल्ने, पाचनको समस्याहरू, खानपिन दिनचर्यामा एकदमै ध्यान दिनुपर्छ, किनकि यति बेलाको समय तपाईँको लागि एकदमै पोइजनहरू बन्न सक्ने योगहरू, फुड पोइजनका योगहरू पूर्ण रूपमा देखिएका छन्। सिंह राशिका व्यक्तिलाई सोचे जस्तो अलिकति छैन। नयाँ साल 2026 मा कई प्रकारको तपाईँले स्वास्थ्य समस्याको सामना गर्नुपर्नेछ र सिंह राशिका व्यक्तिलाई आफ्नो बच्चाको बारेमा स्वास्थ्यमा चिन्ता हुन सक्छ। नक्षत्र ग्रहहरू अनुसार पनि परिवारका महिलाहरूमा विशेष हेरचाह आवश्यकता छ। नियमित रूपमा तपाईँले डाक्टरको सल्लाह सुझाव लिनु उचित हुनेछ, किनकि यहाँ चाहिँ तपाईँको लापरवाही गर्नुभयो भने भोलि गएर ठुलो धनराशिहरू समाप्त हुन सक्छ। दैनिक दिनचर्यामा आहार विहारमा ध्यान दिनु पर्यो। कुनै पुरानो रोगबाट गम्भीर हुनुहुन्छ भने पहिल्यैबाट सजग रहनुपर्नेछ। आफ्नो दैनिक दिनचर्यामा आहार विहारमा ध्यान दिनु पर्यो। कुनै गम्भीर रोगहरूको सम्भावना छैन। खानपिन यो समय पालना गर्नु पर्यो। यो वर्ष तपाईँको लागि शुद्ध भोजन ग्रहण गर्नु पर्यो। जीवनशैलीमा ठुलो परिवर्तनहरू आउन सक्ने देखिन्छ। त्यसका कारणले आफ्नो जीवनलाई सुधार गर्ने कोसिस गर्नु पर्यो। शारीरिक रूपबाट योग, ध्यान, मेडिटेसन गर्नुपर्ने योगहरू अलि बढी देखिन्छ, किनकि यो वर्ष खासै सिंह राशिका व्यक्तिलाई स्वास्थ्यको हिसाबले एकातिर राहु केतुको प्रभाव, एकातिर शनि अढाइएको प्रभाव तपाईँको लागि त्यति राम्रो नदेखेका कारणले स्वास्थ्यमा चाहिँ धेरै प्रकारको समस्याहरू आउन सक्ने मौसमी प्रभावका रोगहरू देखेका छन्। आफ्नो कोमल दिनचर्यामा यसको विशेष गरेर खानपिन, शारीरिक कुराहरू आदि रोगबाट, बिमारबाट शान्त रहेर अगाडि बढ्नुपर्छ। भावनात्मक रूपमा स्पष्ट आराम र बलियो भएर अगाडि बढ्नु पर्यो। कता कता तपाईँको यो फरवरीमा अलिकति बुद्धिमानपूर्वक कुनै यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा पनि अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने भएका कारणले खानपिन, सन्तुलन आहारको प्रयोग गरेर अगाडि बढ्नुपर्ने स्थिति देखिन्छ, किनकि स्वास्थ्य हिसाब, स्वास्थ्य जीवन तपाईँको लागि नकारात्मक अलि बढी देखिएको छ। त्यसका कारणले गर्दाखेरि जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ स्वास्थ्यको हिसाबले अलिकति समस्याहरू, बाधाहरू तपाईँका जीवनमा कई प्रकारको समस्याहरू आउने भएको कारणले स्वास्थ्य जीवनको लागि केयर गर्नुपर्ने योगहरू देखिएको छ, किनकि त्यति राम्रो भने जस्तो देखिएको छैन। सिंह राशिका व्यक्तिलाई कई प्रकारका बाधाहरू, कई प्रकारका अप्ठ्यारा समस्याहरू, समस्यासँग जुझ्नुपर्ने भएका कारणले त यति बेलाको समयमा होसियार रहनुपर्ने योगहरू सिंह राशिका व्यक्तिलाई देखिन्छन्, किनकि ऊर्जाको साथसाथै सङ्केत भए पनि शारीरिक रूपमा आसक्त रहन सक्ने योगहरू छन्। यसले ढाड, मुटु, तनाव नियमित रूपमा हानिकारक छ। कता कता रक्त उच्चचापको समस्या देखिन्छ। मानसिक तनावहरू बढी देखिएका छन्। अत्यन्त तपाईँलाई स्वास्थ्यमा यसले प्रभाव पार्दिने भयो। त्यस कारणले गर्दाखेरि खानपिनकै लागि विशेष गरेर जोगिनु तपाईँको लागि शुभ हुनेछ, नत्र यसले चाहिँ ऊर्जालाई प्रभाव पार्न सक्ने देखिन्छ। सिंह राशिको व्यक्तिलाई 2026 मा राम्रो समय नमानौँ, किनकि स्वास्थ्यको हिसाबले यो समयमा जुन 2 सम्ममा बृहस्पतिको स्थिति लाभदायक हुनेछ। फेरि पनि धेरै कुरामा राम्रो महसुस आफूले गर्नुहुनेछ र केही नभए जस्तो स्थिति हुनसक्छ। भित्रभित्र अन्य केही रोगहरूले दुःख दिन सक्छ। स्वास्थ्यको लागि राहत पाउनको लागि बेला बखतमा डाक्टरको चेकअप गराउँ र अर्कोतर्फ राहु केतुको प्रभावले टाउको, आँखा, नसा, विभिन्न कुराहरू, पारिवारिक जीवन तनावहरू, बाँडी, चेस्ट समस्या, मुटु समस्या, तपाईँको कुनै भात पाखुराको समस्याहरू, तल्लो पार्टमा समस्याहरू, पिसाब दिदीबहिनीहरूलाई पिसाबसँग सम्बन्धित पाठीहरूको समस्याहरू, विभिन्न यी कारणहरू बन्न सक्ने योगहरू अलि बढी देखिएका छन्। शनि अढैयाको दशा रहेको छ, त्यसका कारणले स्वास्थ्यमा धेरै प्रकारको समस्याहरू आउन सक्ने योगहरू छन्। यसलाई चाहिँ पेटको समस्याहरू, पाचन क्रियाबाट राहत मिलोस्, यो कुराहरूलाई ध्यान दिनुहोला र ख्याल गर्नुपर्ने स्थिति समय देखिन्छ, किनकि तपाईँको लागि आफूले सोचे जस्तै अत्यन्त राम्रो शुभ फल पाउन अलिकति गाह्रो र कठिन अवस्था देखिएको कारणले जति पनि सिंह राशिको व्यक्ति हुनुहुन्छ स्वास्थ्यको लागि विचार गरिएन भने भोलि गएर पश्चाताप हुन सक्ने सम्भावना, अप्ठ्यारो परिस्थितिको योगहरू देखिएको छ। यसमा चाहिँ विचार गरेर अगाडि बढ्नुहोला। जति पनि सिंह राशिको व्यक्ति हुनुहुन्छ सुरुवातको समय राम्रो भए पनि पछि गएर कुनै रोग बिमारका कारणले हल्का रूपमा नलिनुहोला। रोग प्रतिरोगसँग लड्ने क्षमता राख्नुहोला, सुधार गरेर अगाडि बढ्नुहोला। स्वास्थ्यमा समस्या आउँछन्, यिनीहरूले सुधार गर्नको लागि राहु शनिको प्रतिनिधि समस्या, यो गोचरले शुभ, केही स्वास्थ्यमा शुभ, कता कता रोग बिमारहरू अलिकति बढी छन्। वर्षको पहिलो भागमा यस राशिको समयका कारणले सानातिना समस्याहरू, कमी कमजोरीहरू, तर बलियो मनलाई बलियो बनाएर, खानपिनको लागि बलियो बनाएर अगाडि बढ्नुहोला। शनिको प्रभावले तपाईँले राहु केतुको शनिको स्वस्ति शान्ति पनि गर्नुहोला। यसले चाहिँ तपाईँको जीवनमा नकारात्मक प्रभाव पार्न सक्छ, पार्टनरसिपसँगको सम्बन्धमा चिन्ताग्रस्त बनाउन सक्छ, प्रगतिको मामिलामा तपाईँलाई समस्या पार्न सक्छ, आहार विहारमा समस्या हुन सक्छन्, तनावग्रस्त मौसमको प्रभावहरू, गिरावट, स्वास्थ्यमा समस्या, ऊर्जाको कमी, शनिको कारणले शरीरमा थकान, पीडा, आलस्य, स्वास्थ्य समस्या, थप रूपमा तपाईँको राहुले पनि तपाईँलाई त्यस्तै असर गर्न सक्ने भएको कारणले चिन्ता, मानसिक नराम्रा सपना, कता कता आफूलाई गाह्रो भए जस्तो, अचानक रिस उठे जस्तो, यसले चाहिँ स्वास्थ्यलाई एकदमै ख्याल गर्नु पर्यो। अनि राहु केतु शनिसँग सम्बन्धित दान पुण्य पनि गर्नुहोला। नियमित रूपमा आफ्नो स्वास्थ्यको ख्याल गर्नै पर्ने र मानसिक तनावबाट बच्नुपर्ने समयको योगहरू जति पनि सिंह राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूको लागि देखिन्छ। बृहस्पतिको योग गोचरले तपाईँलाई जीवनसाथी, स्वास्थ्य, यो गोचर केही रोगहरू लाग्न सक्छन्। 12औं बृहस्पति गोचरले पानीसँग सम्बन्धितका रोगहरू तपाईँलाई बढी देखिएका छन्, जस्तै रुगा, खोकी, चिसो, कफ विकार समस्या, जल तत्वसँग सम्बन्धित बृहस्पति कफको समस्याहरू बढी देखिएको छ, खोकीसँग सम्बन्धित देखिन्छ। स्वास्थ्यमा विशेष ध्यान दिनु पर्यो। यौन रोगसँग सम्बन्धित यौन सङ्क्रमणहरू बढी देखेका छन्, पिसाबको समस्याहरू बढी देखिन्छ। त्यस कारणले यस अवधि आर्थिक रूपमा पनि ध्यान केन्द्रित गर्नु पर्यो। स्वास्थ्यका कारणले नकारात्मक असर, मानसिक तनाव, चिन्ता, जसले पैसा हानिकारक योगहरू, शान्त रहने कोसिस गर्नु पर्यो। सुगर, छालाको समस्याहरू, थकानको समस्याहरू छ। यो वर्षभरि तपाईँको फिटनेस रहने, पैदल यात्रा गर्ने, खानपिनमा ध्यान दिने, आराम गर्ने, धेरै हार्डवर्किङ नगर्ने, यसले स्वास्थ्य शारीरिक रूपमा मानसिक रूपमा अलिकति प्रभाव पार्छ र तपाईँको मानसिक तनावबाट चिन्ताग्रस्त हुनुभयो भने कता कता डिप्रेसनको योगहरू बनाउन सक्छ र त्यस कारणले गर्दा रोग प्रतिरोगबाट क्षमताबाट लड्ने कोसिस गर्नुपर्ने विभिन्न कारण छन् र कता कता माइग्रेन, टाउको दुख्ने समस्याहरू, यसले चाहिँ तपाईँलाई डिप्रेसनै बढाउन सक्छ। त्यस कारणले गर्दाखेरि कई प्रकारका समस्याहरू आउन सक्ने, घुँडा, खुट्टा, पेट, आँखाको समस्या लगायत चोटपटक, दुर्घटना, अत्याधिक मसलादार ओइली खानाहरू तपाईँको लागि हानिकारक बनेको छ। पाचन क्रियाको समस्या परेको छ, स्वास्थ्य कमजोर रहनेछ। खानपिनकै बानी चाहिँ तपाईँले सही बसाल्नु पर्यो। कुनै पनि जलन, पीडा, असुविधाको तपाईँको लागि तुरुन्तै यदि देखियो भने डाक्टरको सल्लाह सुझाव लिनु पर्यो। चिन्ताग्रस्तको योग छ, मानसिक तनावको योग छ, तपाईँलाई बाधाहरू, अवरोधहरू, समस्याहरू सामना गर्नुपर्ने भएका कारणले तपाईँले जोगिनुपर्ने स्थिति देखिएको छ। अप्रियसित तपाईँको लागि प्रतिस्पर्धाका क्षेत्रमा फिटनेस रहने कोसिस गर्नुहोला, तपाईँको लागि शुभ फलको प्राप्ति हुनेछ। नत्र कई प्रकारको फिटनेसमा सुधार गर्न सकिएन भने कई प्रकारका समस्या, बाधाहरू तपाईँका जीवनमा आउन सक्छन्। त्यस कारणले गर्दा विचार गरेर मात्रै अगाडि बढ्नुहोला। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यति बेला यस भिडियोबाट बिदा चाहन्छु। अर्को भिडियो लिएर फेरि हजुरहरूको माझमा उपस्थित हुनेछु। यहाँहरूले चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। सबैको जय होस्, सबैको कल्याण होस् भनेर म भगवानको चरणकमलमा नमन गर्दै यति बेला यस भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।